अब विथ रेस्पेक्ट टु एक्स गर्नु पऱ्यो क्या डिफ्रेन्सिएट, यसलाई पार्सियल डेरिभेटिभ भन्छ। त्यतिखेर वाइ चाहिँ कन्सट्यान्ट हुन्छ। भनेपछि अब टु एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? फोर एक्स हुन्छ।
4x।
Four x वाइको डेरिभेटिभ हुन्छ four y minus x square वाइको डेरिभेटिभ हुन्छ टु एक्स why.
2xy।
यो why constant भयो, अनि टु एक्सको डेरिभेटिभ, के अरे, एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स माइनस फोर एक्सको डेरिभेटिभ फोर। यो भयो एफएक्स। अनि त्यसै गरी एफवाई भनेको partial derivative of f with respect to y, दुइटै निकालौँ। Two x square plus four x y minus x square y minus four x by del y गर्दाखेरि टु एक्स स्क्वायर कन्सट्यान्ट, त्यसले जिरो, फोर एक्स वाइको डेरिभेटिभ फोर एक्स, एक्स square वाइको डेरिभेटिभ एक्स स्क्वायर मात्रै होइन, अनि फोर एक्सको डेरिभेटिभ पनि के हो? जेरो हुन्छ। भनेपछि
जेरो।
यसको डेरिभेटिभ हुन्छ four x minus x square.
Square.
अब हामीलाई चाहिएको चाहिँ क्रिटिकल पोइन्ट हो, होइन त? क्रिटिकल पोइन्ट भनेको चाहिँ एफएक्स इक्वल्स टु जेरो हो क्या है। क्रिटिकल पोइन्ट भनेको चाहिँ, क्रिटिकल पोइन्ट भनेको एफएक्स इक्वल्स टु जेरो, त्यो भनेको partial derivative of f with respect to x, four x plus four y minus two x y minus four equals to zero गर्ने। अब यो फोर why र फोर दुइटैलाई उता लगाउँ। Four x minus two x y, यसलाई यतै राख्छु मैले, इक्वल्स यो फोरलाई उता लाग्दा फोर होइन, त्यसै गरी माइनस फोर why. अब मैले के गरिदिन्छु भन्दा यो दुइटामा चाहिँ एक्स कमन लिइदिन्छु। Four minus two y is equal to four minus four y चाहिँ एक्सको भ्यालु आउँछ four minus four y divide by four minus two y। यो एउटा इक्वेसन भयो है। अनि त्यसै गरी यो क्रिटिकल पोइन्ट एफवाईबाट गरौँ। Fy equals to zero, four x minus x square equals to zero। अब यहाँनिर के कमन आउँछ? एक्स कमन आउँछ नि। Four minus x equals to zero भनेपछि त either x equals to zero or four minus x equals to zero, x equals to four आउँछ। यही लगेर यहाँ सब्स्टिट्युट गर्ने हो क्या। अब when x equals to zero है, when x equals to zero गर्दाखेरि यहाँनिर zero equals to four minus four y by four minus two y हुन्छ नि। क्रस मल्टिप्लाई गर्ने, four minus four y equals to zero, four y equals to four, वाइको value four by four is one। एउटा यो भयो। अनि when x equals to four, एक्सको value four पनि त छ। सो एक्सको भ्यालु फोर हुँदा के हुन्छ भन्दाखेरि four equals to four minus four y by four minus two y, cross multiply, 16 minus four two za eight y equals to four minus four y। कुरो बुझ्दैछ? के कन्फ्युजन छैन नि? कन्फ्युजन छ भने भनौँ है। त्यसपछि यो फोर वाइलाई यता ल्याउँछु मैले, minus eight y plus four y, four minus यो 16लाई उता लान्छु, माइनस फोर why आउँछ, यतापट्टि माइनस 12 आउँछ, वाइको भ्यालु आउँछ 12 बाई फोर, त्यो भने थ्री। भनेपछि एक्सको दुईवटा भ्यालु आयो, वाइको दुईवटा भ्यालु आयो होइन। भनेपछि जिरो कमा वान एउटा र फोर कमा थ्री, एक्सको भ्यालु फोर हाल्दा वाइको value three, four comma three are critical points। यो क्रिटिकल पोइन्ट्स। कुरो बुझ्यो?
म त कहाँ पुग्यो अड्की।
कतै के कन्फ्युजन छ भने सोधौँ है। यो अगाडिको बुझ्यो?
एकछिन सर र भनिदिनु माथिबाट।
ल हेरौँ है त। हाम्रो फङ्सन चाहिँ fxy equals to two x square plus four x y minus x square y minus four x होइन। यो चाहिँ हाम्रो मल्टिभेरिएट फङ्सन, दुईवटा भेरिएबल्स एक्स र वाइमा छ। Fx equals to del two x square plus four x y minus x square y minus four x with respect to x। एक्सको रेस्पेक्टमा derivative गर्ने, भनेपछि योभन्दा बाहेक, एक्सभन्दा बाहेक अरू जति पनि त्यहाँनिर भेरिएबल्सहरू छन् त्यो सबै कन्स्ट्यान्ट हुन्छ हैन। वाइ आए पनि कन्स्ट्यान्ट है, वाइ आए पनि कन्स्ट्यान्ट, जेड आए पनि कन्स्ट्यान्ट है, जे जे आए पनि कन्स्ट्यान्ट, त्योभन्दा बाहेक। कुरो बुझ्यो नि? एक्सभन्दा बाहेक अरू जे जे आए पनि कन्स्ट्यान्ट। त्यसैले टु एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? फोर एक्स हुन्छ। अनि फोर एक्स वाइको डेरिभेटिभ फोर र वाइ त कन्स्ट्यान्ट हो, एक्स मात्रै भेरिएबल हो, त्यसैले फोर why मात्रै आयो। एक्स स्क्वायर वाइको डेरिभेटिभ यो why constant, x स्क्वायरको derivative two x, त्यसैले टु एक्स why भयो। यसमा कन्फ्युजन हुन्न नि यो दुईटामा। यस्तो है, del four x y with respect to x गर्यो भने फोर र वाइ चाहिँ कन्स्ट्यान्ट हो, अनि del x by del x हुन्छ क्या, त्यो चाहिँ फोर why into one भनेको फोर why मात्रै हुने भयो। त्यसै गरी यो एक्स स्क्वायर वाइमा del x square y with respect to x भन्यो भने why constant त्यो बाहिर निस्किहाल्छ, अनि del x square with respect to x हुन्छ, त्यो भने y into two x which is equal to two x y, यसरी आएको हो है यो। अनि फोर एक्सको डेरिभेटिभ त माइनस फोर बुझिहालिन्छ। एफवाई इक्वल्स टु, एफवाई भनेको partial derivative of y with respect to y, partial derivative of f with respect to y. So del two x square plus four x y minus x square y minus four एक्सलाई with respect to Y गर्दा एक्स जति सबै कन्स्ट्यान्ट, त्यसैले एक्स मात्रै आयो भने त्यसको डेरिभेटिभ जिरो हुन्छ। जस्तो यहाँनिर टू र एक्स आयो त्यसको डेरिभेटिभ जिरो, यहाँ पनि फोर र एक्स आयो त्यसको डेरिभेटिभ जिरो। जताजता वाइ आएको छ त्यहाँ मात्र डेरिभेटिभ हुन्छ क्या। जस्तो फोर एक्स वाइको डेरिभेटिभ फोर एक्स मात्रै, यो कन्सेप्ट ठ्याक्कै यो कन्सेप्ट हैन। अनि त्यसपछि यहाँनिर एक्स स्क्वायर why derivative आएको छ, एक्स स्क्वायर मात्र डेरिभेटिभ हुन्छ because x square is constant. X square del y by del y हुन्छ अनि x square into one which is equal to x square, यसरी बन्ने हो है। यहाँसम्म बुझेको छ? त्यसपछि फोर एक्सको डेरिभेटिभ जिरो छँदैछ। अब हाम्रो बाँकी रह्यो कति? Four x minus x square. अब हामीले एफएक्स पनि आयो एफवाई पनि आयो। अब हामीले निकाल्ने भनेको चाहिँ क्रिटिकल पोइन्ट हो है। हामीले निकाल्ने के हो त? Critical point. Critical point भनेको चाहिँ fx equals to zero, fy equals to zero. हामीले एउटा मात्रै भेरिएबल हुँदाखेरि हामीले कसरी गर्छौँ? Dy by dx is equal to zero अथवा f prime x is equal to zero भने जस्तै यदि दुईवटा भेरिएबल भयो भने चाहिँ fx equals to zero, fy equals to zero, दुईवटा भेरिएबल भए। तिनवटा भेरिएबल भयो भने एफजेड इक्वल्स टु जेरो पनि गर्नुपर्छ है पार्सियल डेरिभेटिभमा। त्यसैले हामीले एफएक्स इक्वल्स टु जेरो गऱ्यौँ, यहाँबाट एउटा इक्वेसन निकालियो। त्यसै गरी एफवाई इक्वल्स टु जेरो गऱ्यौँ, यहाँबाट एक्सको भ्यालु निकाल्यो, एक्सको भ्यालु जेरो आयो, एक्सको भ्यालु फोर आयो। यही जिरो र फोरलाई लगेर यो इक्वेसनमा हालिदिने हो। एफएक्स इक्वल्स टु जेरोबाट हामीले जुन इक्वेसन निकालेको छौँ त्यही, अथवा होइन ल म इक्वेसन निकाल्न गाह्रो भयो भने यत्तिकै छोडिदिए पनि भयो होइन। यसलाई चाहिँ यहीँ यत्तिकै छोडिदिने, एफवाई इक्वल्स टु जेरो निकाल्ने, एक्सको भ्यालु निकाल्ने, त्यो लगेर यहाँ हालिदियो भने नि वाइको भ्यालु आइहाल्छ है, गाह्रो कुरै छैन। त्यसैले एक्सको भ्यालु जेरो हुँदाखेरि एकचोटि जेरो लियो, वाइको भ्यालु निस्क्यो कति? वान। त्यस कारणले गर्दा जेरो कमा वान एउटा क्रिटिकल पोइन्ट भयो। अनि एक्सको भ्यालु फोर पनि छ, त्यसैले यहाँ फोर युज गर्नु पर्यो। एक्सको भ्यालु फोर युज गर्दाखेरि वाइको भ्यालु आउँछ three, that means 4 comma 3 another critical point. भनेपछि दुईवटा क्रिटिकल पोइन्ट हुनेछ, एउटा जेरो कमा वान, अर्को फोर कमा थ्री है। जेरो कमा वान एउटा क्रिटिकल पोइन्ट भयो, अर्को फोर कमा थ्री अर्को क्रिटिकल पोइन्ट भयो। अब यसैलाई जोड्दाखेरि यदि हामीलाई म्याक्सिमम भ्यालु मिनिमम भ्यालु सोध्यो भने चाहिँ सेकेन्ड अर्डर डेरिभेटिभ निकाल्नुपर्छ। जस्तै एफएक्सएक्स निकाल्ने। एफएक्सएक्स भनेको जुन हामीले यहाँ माथि निकालेको छौँ एफएक्स भन्ने हो, यो एफएक्सलाई विथ रेस्पेक्ट टु एक्स नै के गर्नु पर्यो त? डेरिभेटिभ गर्नु पर्यो है। एफएक्सलाई नै with respect to x derivative गर्यो भने एफएक्सएक्स आउँछ। त्यसैले यो एफएक्सएक्स निकाल्ने होइन, एफएक्सएक्सको भ्यालु जेरोभन्दा सानो छ, एफवाईवाईको भ्यालु पनि जेरोभन्दा सानो छ, Fxx into Fyy minus एफएक्सवाईको whole square चाहिँ यदि जेरोभन्दा ठुलो छ भने यतिखेर म्याक्सिमम भ्यालु हुन्छ है। हाम्रो fxy will have maximum value at this condition. त्यसै गरी यदि fxx is greater than 0, fyy is greater than 0, fxx into fyy minus fxy को whole square is greater than 0 छ भने यो कन्डिसन हुन्छ मिनिममको है। अनि अर्को चाहिँ यदि fxx into fyy minus fxy को whole square is equal to 0 भयो भने यतिखेर नो इन्फर्मेसन, के हुन्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ। म्याक्सिमम पनि हुनसक्छ, मिनिमम पनि हुनसक्छ। तर यसको सट्टामा यदि fxx into fyy minus एफएक्सवाईको whole square is less than 0 आयो भने यसलाई चाहिँ हामी स्याडल पोइन्ट भन्छौँ क्या, स्याडल पोइन्ट। यो कन्डिसनको xy will be saddle point है। यो चारवटा कन्डिसन छ हामीसँग, बुझ्छ नि? एउटा म्याक्सिमम कन्डिसन, अर्को मिनिमम कन्डिसन, अर्को नो इन्फर्मेसन कन्डिसन, अर्को स्याडल पोइन्टको कन्डिसन। त्यो चाहिँ यसलाई कन्टिन्यू गर्दा क्या, यसलाई अझ फरवर्ड गर्ने। यदि क्वेसनले हामीलाई फाइन्ड the critical points मात्रै भन्यो भने त यति गरेपछि सिद्धिहाल्यो। तर त्योभन्दा पछाडि find maximum value or minimum value भनेपछि यो लाउनु पऱ्यो कि सेकेन्ड अर्डर डेरिभेटिभ निकाल्ने, पार्सियल डेरिभेटिभ है। यो दुइटैमा फेरि विथ रेस्पेक्ट टु एक्स पनि, विथ रेस्पेक्ट टु why पनि, अनि फेरि एफएक्सलाई विथ रेस्पेक्ट टु why पनि डिफ्रेन्सिएट गर्नु पऱ्यो। एफएक्सलाई विथ रेस्पेक्ट टु why पनि डिफ्रेन्सिएट गरिदिनुपर्छ है। र यो कन्डिसन यदि सेटिस्फाई भयो भने म्याक्सिमम हुन्छ होइन। त्यसै गरी तल्लो कन्डिसन सेटिस्फाई भयो भने मिनिमम हुन्छ। Fxx into fyy minus एफएक्सवाईको whole square equals to 0 भयो भने no information. Fxx minus fyy minus एफएक्सवाईको whole square is less than 0 भयो भने स्याडल पोइन्ट हुन्छ। यो चारवटा कन्डिसन छ है। यो चारवटा कन्डिसन पनि याद गर्न सकिन्छ। ल, यसमा के कन्फ्युजन छ यसमा? ल बोलौँ त, बोलौँ बोलौँ बोलौँ, बोल्नु पऱ्यो, बोल्नु पऱ्यो। राजुले सोधे हो क्या? लु राजुले भनौँ त।
यसमा त छैन सर, होइन?
ल अर्को भनौँ।
अब जस्तो यही कन्डिसनमा जस्तो के भन्छ, दुईटा इक्वेसनलाई चाहिँ सब्ट्र्याक्सन गरेर क्रिटिकल भ्यालु निकाल्नेवाला नि हुँदो रहेछ नि सर।
हुन्छ हुन्छ हुन्छ, ठ्याक्कै यहाँनिर आउँछ त्यो। त्यो चाहिँ कस्तो हुन्छ भने यहाँनिर हो, यहाँ एउटा इक्वेसन आयो, अनि यसले पनि यस्तो भ्यालु डाइरेक्टली नदिएर एक्स र वाइकै फर्ममा दिन सक्छ। त्यो चाहिँ त्यो सल्भ गर्ने तरिका त सब्ट्र्याक्सनबाट गरे पनि हुन्छ, तिमीहरूले चाहिँ सब्सटिट्युसन मेथडबाट गर्दा पनि हुन्छ होइन। इक्वेसन सल्भ गर्ने विभिन्न तरिकाहरू छन्, त्यो तरिका फलो गर्ने हो। अब यहाँनिर चाहिँ हाम्रो के आइदियो भन्दा यो चाहिँ एक्स र वाइकै फर्ममा एउटा इक्वेसन आयो, यहाँ चाहिँ हाम्रो एक्सको भ्यालु डाइरेक्टली आयो। कहिलेकाहीँ एक्स र वाइकै फर्ममा इक्वेसन पनि आउन सक्छ। यहाँ पनि एक्स र वाइको फर्ममा इक्वेसन आयो भने यसलाई पनि हामीले के गरिदिनु पऱ्यो भन्दा एक्स इक्वल्स टु समथिङ भनेर बनाइदिनु पऱ्यो कि, अनि यसलाई इक्वेसन 2 भन्नु पऱ्यो, अनि इक्वेसन 1 र इक्वेसन 2 हामीले सल्भ गर्नु पऱ्यो। Solving equation 1 and 2 will get the values है। सल्भिङ 1 एन्ड 2 भन्ने अनि एन्सर निस्किन्छ सल्भ गरेपछि। त्यस्तो पनि हुनसक्छ है। त्यो चाहिँ सिधै भ्यालु ये जस्तो गरी सिधै भ्यालु आउन पनि सक्छ होइन, कहिलेकाहीँ चाहिँ इक्वेसन सल्भ गर्नुपर्ने पनि हुन सक्छ। त्यसको लागि रेडी चाहिँ हुनु पऱ्यो आफू। ठ्याक्कै सधैँ एउटै किसिमको चाहिँ क्वेसन नहुन सक्छ। लु अरू भनौँ। ल म्याट्रिक्सको एउटा केस बेस्ड क्वेसन नै हेरौँ। म्याट्रिक्सबाट क्वेसनले के भन्छ भने the cost of manufacturing Three types of items is given below. ल टाइपमा हेरौँ, PQR। यसमा लेबर आवरमा हेरौँ 40, 80, 100। त्यसै गरी मटेरियल्स युज्डमा हेरौँ, यसमा हेरौँ 100, 150, 250 र सब कन्ट्र्याक्टेड वर्क यसमा हेरौँ 40 युनिट्स, सरी 50 युनिट्स, त्यसै गरी 80 युनिट्स र 100 युनिट्स। अब labour cost rupees 2 per hour, per material cost rupees 0.5 and one unit subcontracted work मात्रै भनिदिन्छु म है, cost rupees 1. Find the total cost of manufacturing 300, 200 and 100 items of types P, Q and R respectively. ल यो क्वेसन छ। ल क्वेसन सर पढाउँदा एकचोटि लु। क्वेसन मजाले पढाउँदा एकचोटि क्वेसन राम्रोसँग बुझौँ पहिला। ल अब यसलाई फर्मेटमा ल्याउँ है। क्वेसन राम्रोसँग बुझ्या हो भने अब यसलाई फर्मेटमा ल्याउँ। हियर पहिला हाम्रो जुन लेबर our छ, मटेरियल्स युज छ र सब कन्ट्र्याक्टेड वर्क भन्ने यो तीनवटा क्याटेगोरी छ हामीसँग, यो, यो र यो तीनवटाको एउटा म्याट्रिक्स फर्म गरौँ है त। Let A equals to 40, 80, 100, त्यसै गरी 100, 150, 250, 50, 80, 100। ल यो हाम्रो एउटा म्याट्रिक्स भयो हैन। त्यसै गरी अर्को चाहिँ हाम्रो कस्टको कुरा छ नि, कस्टको हैन। सो कस्टको पनि एउटा म्याट्रिक्स फर्मेसन गरौँ। ल कस्टको पनि एउटा म्याट्रिक्स फर्मेसन गरौँ। म्याट्रिक्स रिलेटेड टु कस्ट, यसलाई चाहिँ म बी भनिदिन्छु। सो बी भनेको चाहिँ के हुने भयो, 2 हैन, त्यसपछि 0.5 यो, अनि त्यसपछि रुपिज 1 भने चाहिँ 1। यो एउटा म्याट्रिक्स भयो। अब क्वेसनले सोधेको चाहिँ find the total cost of manufacturing भनेको चाहिँ total cost of manufacturing 300 items, 200 र 100 items of types PQ and R है। त्यसैले पहिला के निकालौँ भन्दाखेरि यो 3 टाइप्स अफ आइटम प्रड्युस गर्नको लागि चाहिँ कति पैसा लाग्छ, पहिला इन्डिभिजुअल कस्टिङको लागि हेरौँ है। इन्डिभिजुअल कस्टिङको लागि हेरौँ है त। ल हेरौँ, Total cost of manufacturing three types of item, त्यो भनेको PQR है। त्यो गर्दाखेरि चाहिँ ए इन्टु बी गर्ने हो। यो आइटम्स भयो, यो कस्ट भयो। त्यसले गर्दा यसले यसलाई मल्टिप्लाई गर्यो भने के आउँछ? टोटल कस्ट आउँछ। 40, 100, 50, 80, 150, 80, 100, 250, 100। यसलाई कस्टले मल्टिप्लाई गर्ने 2, 0.5, 1। ल, यसलाई मल्टिप्लाई गर्यो भने के हुन्छ हेरौँ। 40 2 जा 80 plus 100 into 0.5 50 plus 51 जा 50, 80 2 जा 160, 150 into 0.5 becomes 75, 81 जा 80, 100 2 जा 200, 250 0.5 भनेको हाफ हुन्छ 125 प्लस 101 जा 100। ल, यो एक एक युनिटको कस्ट आयो कि 1 1 युनिटको कस्ट। अब यो तिनवटा जोडौँ, 80 50 130 भयो र 50 गर्दाखेरि कति आउँछ? 180 आउँछ। 160 र 80ले 240, 240 र 75 गऱ्यो भने 315, 200 र 100ले 300, 4 425। ल, यो आयो। अब यसमा चाहिँ यो फर्स्टको जुन 180 भने चाहिँ पीको एउटा आइटमको कस्ट, यो 315 भनेको क्यूको एउटा आइटमको cost, and 425 is the cost of one item of item R, आरको एउटा आइटमको कस्ट हो यो, हैन? तर क्वेसनले हामीलाई सोधेको चाहिँ के भनेको छ भने यहाँनिर 300, 200 र 100 आइटम्स अफ PQ र आरको हो, आरलाई पनि गर्यो भने चाहिँ what will be the total cost of manufacturing भन्छ क्या। त्यसले गर्दा अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो total items to be manufacture, कि जुन म्यानुफ्याक्चर गर्नुपर्ने जुन टोटल आइटम छ त्योसँग एसोसिएटेड भएको एउटा म्याट्रिक्स पनि फर्मेसन गरौँ है त। So matrix related to total items to be manufactured. ल, यो चाहिँ कति हुने भयो त भन्दाखेरि कति कति छ हाम्रो 300, 200 हैन, 300, 200, 100, 300, 200, 100 है, 300, 200, 100। ओ, यो भयो हाम्रो म्याट्रिक्स। यो कस्ट पर आइटम कस्ट, यो टोटल आइटम्स चाहिँ। अब हाम्रो टोटल कस्ट कति हुने भयो त? अब मैले यसलाई चाहिँ फेरि कोलम बनाइनँ क्या, रो बनाएँ। किन रो बनाएँ भन्दाखेरि यसले यसलाई मल्टिप्लाई गर्नुपर्छ टोटल आइटम निकाल्नलाई, यसलाई नि कोलम बनाइयो भने त म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल हुँदैन, त्यस कारणले गर्दा यसलाई मैले रो बनाइदिएँ क्या। सो टोटल कस्ट कति हुने भयो? टोटल कस्ट कति हुने भयो भने यो 300, 200, 100ले ऊ त्यो 180, 315 र 425 हैन, यो म्याट्रिक्सलाई हामीले मल्टिप्लाई गर्नुपर्छ। त्यसो हुँदा 300 into 180 plus 200 into 315 plus 100 into 425 गर्ने। ल, मल्टिप्लाई गरौँ त। 300 इन्टु 180 गर्दाखेरि 18 3 जा 54,000, 315 2 जा 625 हैन, कति हुन्छ? 630 प्लस 42500। ल, यो सबैलाई जोडौँ। 5400, 54,000, 63,000, 425,000 गर्दाखेरि कति आउँछ भन्दाखेरि यो चाहिँ 159500 आउँछ कि जस्तो लाग्यो यो हो। अनि 2 3 5 4 9 5 6 11 प्लस 4 15, ठिक छ, यही हो। भनेपछि total cost, therefore total cost is rupees 159,500 आउँछ है। सो यो टाइपको क्वेसन चाहिँ हामीलाई केस एनालाइसिसमा, केस एनालाइसिस टाइपको क्वेसनहरू चाहिँ यसरी सोध्न सक्छ। यसमा अझै अरू पनि अब के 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 लिङ्क गरिदिन पनि सक्छ अथवा यसलाई चाहिँ अलि ठुल्ठुलो भ्यालुजहरू राखिदिन पनि सक्छ। 10 मार्क्सको क्वेसन हो नि त, केस बेस्ड क्वेसन भनेको 10 मार्क्सको क्वेसन हो। त्यसमा चाहिँ विभिन्न वेमा क्वेसनहरू सोध्न सक्छ। ल, यसमा केही कन्फ्युजन? यो क्वेसन चाहिँ सेटको केस बेस्ड क्वेसन हो। क्वेसनले के भनिरहेको छ भने a politician is trying to win election to the city council and as his campaign manager you need to decide how to promote the candidate भनेको छ। There are three ways you can do so. You can send glossy full color pamphlet to registered voters of the city. हैन, तीनवटा अप्सन दिएको छ अरे। एउटा अप्सन चाहिँ हो पम्पलेटिङ गर्ने। त्यसपछि अर्को चाहिँ you can run a commercial during the television news on the local cable network है, एउटा चाहिँ टिभीमा एउटा कमर्सियल चलाउने। Or you can buy a full page ad in the newspaper. अर्को अप्सन चाहिँ न्युज पेपरमा फुल पेज एड दिने भनेको छ। 250,000 voters live in the city. त्यो सिटीमा 2,50,000 छ अरे। 250,000 भनेको 2,50,000, 2,50,000 जना चाहिँ भोटर बस्छ। 36% of them read newspaper. Newspaper पढ्ने कतिजना रहेछ? 36% रहेछ। त्यसै गरी 50,000 voters watch local cable network news and 30% of them also read the newspaper. Newspaper पनि पढ्ने चाहिँ कतिजना रहेछ? न्युज पेपर पनि पढ्ने चाहिँ 30जना रहेछ, ए 30,000 होइन, 30% रहेछ। 30% अफ 50,000, त्यो भनेको लगभग कति 15,000 होला। त्यो भनेको इन्टरसेक्सन भयो कि। अनि 50,000 voters watch local cable television. You also know that the television commercial would cost $40,000, newspaper ad $27,000, and the pamphlet mailed to voters 90 cents each, including printing and bulk rate postage. Suppose that the success of the candidates depend on your campaign reaching at least 125,000 voters. 2,50,000 voter छ टोटल, त्यहाँमध्येको 1,25,000सम्म मात्र पुग्यो भने पनि जितिन्छ अरे कि। And that because of your budget is limited, अब बजेट चाहिँ लिमिटेड छ, you must achieve this goal at a minimum cost. एकदमै कम खर्चमा चाहिँ पुग्नु पऱ्यो 1,25,000 भाटामा है। 1,25,000 भाटामा चाहिँ एकदमै मिनिमम कस्टमा पुग्नु पर्यो है। Based on the above information answer the following question, use Venn diagram if required भन्छ। How many voters in the city read the newspaper but do not watch the local cable television? How many voters read the newspaper or watch the local cable television news or both? यो भनेको एटलिस्ट भनेको युनियन सोधेको। अनि कम्प्लिट the following chart भनेको चाहिँ यो चार्ट यहाँ दिएको छ है। त्यसपछि अर्को क्वेसन चाहिँ के भनेको छ भने what would be your plan and the cost of plan है। प्लान के हुन्छ र त्यो प्लानको चाहिँ कस्ट कति हुन्छ, यति क्वेसन सोधेको छ ल है। यो टेबल पनि फिल गर्नु पऱ्यो हामीले, promotional medium, number of voters, total cost, cost per voter भनेर, र फाइनली चाहिँ what will be our plan, हाम्रो प्लान के के छ। ल यो एन्सर गर्दै गर्दै जानु पऱ्यो। ल हेरौँ है त, यसलाई हेर्दैछौँ। अब क्वेसनले के के दिएको छ त्यो इन्फर्मेसन लेख्दैछौँ है त। जस्तो क्वेसनले यहाँ भनेको चाहिँ जम्मा जम्मी यहाँ टोटल भनेको 2,50,000 छ। टोटल कति छ? 2,50,000। टोटल नम्बर अफ भोटर्स 2,50,000 छ हैन। अनि 36% रिड न्युज पेपर भनेपछि Number of people reading newspaper, यसलाई एनएन भनिदिन्छु मैले त। यो कति हो त? 36% of 2,50,000, 250,000, 36 by 100 into 250,000 गर्दाखेरि यो आउँछ 90,000। अनि त्यसै गरी number of people watching TV भनौँ न, वाचिङ टिभी, यसलाई एनटी भनौँ, यो चाहिँ कति छ त भन्दा 30% छ। ए कति छ यो? 30% अफ 50,000। यो एनटी 30% होइन कि, एनटी भनेको चाहिँ 50,000 दिएको छ। टेलिभिजन हेर्ने चाहिँ 50,000 दिएको छ होइन क्वेसनले। 50,000 voter watch local cable television 50,000 छ भनेपछि number of people watching TV and reading newspaper both है, रिडिङ न्युज पेपर यो दुइटै गर्ने चाहिँ कति जान्छन् त भन्दा 30% of 50,000, 30 by 100 into 50,000, यो आउँछ 15,000। ल यति आएर के ए अब हामीलाई क्वेसनले के सोध्यो भन्दाखेरि, हामीलाई फर्स्ट क्वेसन के सोध्यो? How many voters in the city read the newspaper but do not watch the local cable television news. Newspaper मात्रै पढ्ने तर टिभी नहेर्ने कतिजना छन् भनेको छ। त्यसको लागि पहिला हामी भेन डायग्राम बनाउँ। ए भेन डायग्राम, भेन डायग्राममा दुईटा सर्कल बनाउनु पर्यो। एउटा सर्कललाई न्युज पेपर, अर्को सर्कल टिभी। ल अब प्लटिङ गर्दैछौँ है त। न्युज पेपर पढ्ने जम्मा जम्मी 90,000 छ है, यहाँ 90,000 बाहिर राख्नु पर्यो, मात्रै भन्यो भने भित्र राख्ने हो। अब यो 50,000 छ अनि दुइटै हेर्ने 15,000 छ भनेपछि न्युज पेपर वानली पढ्ने कति छ? 90मा 15 घटाउनु पर्यो है, 90मा 15 घटाउनु पर्यो कति हुन्छ? 75। त्यसै गरी 50मा 15 घटायो 35। ल यो छ। अब क्वेसनले भनेको एन्सर दिँदै दिँदै जाने। अब ए नम्बरमा क्वेसनले के भन्छ भने how many होइन, how many number of voters read newspaper but do not watch TV भन्छ क्या। त्यो भनेको N only N, newspaper only है, newspaper only, newspaper only भनेको भित्रपट्टिको 75,000, त्यसैले यो कति आउँछ? 75,000। 75,000 voters watch the read newspaper but do not watch TV news. TV news हेर्दैन है। अनि त्यसै गरी बी नम्बरले के सोध्यो त हाम्रो क्वेसन नम्बर बीले सोध्यो find the number of voters who read newspaper or watch local cable television news or both. त्यो भनेको एनएन युनियन टी भने हो, एनएन युनियन टी तिनटै, त 75,000 प्लस 15,000 प्लस 35,000 तिनवटै जोड्नु पर्यो। तिनटै जोड्दा कति आउँछ त यो? यो र यो 90, 90 र 35ले 1,25,000 आउँछ क्या, 1,25,000 आउँछ। तिनटै जोड्दाखेरि 1,25,000 आउँछ भनेपछि यो हाम्रो एन्सर भयो।
अब सी नम्बरमा हामीले के गर्नु पर्यो? त्यो चार्टलाई हामीले के गर्नु पर्यो? भर्नु पर्यो। Complete the following chart by indicating the number of voters reached by each promotional option, total cost है त, प्रमोसनल मिडियम, टोटल कस्ट है। यसलाई चार्ट बनाउनु पर्यो। भनेपछि अप्सन के के छ त? अप्सन हेर्नु पर्यो पहिला, त्यसपछि भोटर्स हेर्नु पर्यो कति टोटल भोटर्समा पुग्छ, त्यसपछि कस्ट हेर्नु पर्यो टोटल कस्ट र कस्ट पर भोटर हेर्नु पर्यो। यति तिनवटा कुरा हेर्नु पर्यो है, यति तिनवटा कुरा हेर्नु पर्यो। अब अप्सन, पहिलो अप्सन के छ? पम्पलेट्स। पम्पलेटिङले त सबैलाई पुर्याउँछ हैन, पम्पलेटिङले सबैलाई पुग्छ हैन। अब यदि क्वेसनले चाहिँ, यदि हाम्रो क्वेसनले कतिजनालाई चाहिँ भनेको छ त, 1,25,000को कुरा गरिरहेको छ कि, 1,25,000लाई कुरा गरिरहेको छ हैन। त्यसले गर्दाखेरि 1,25,000 राखेर काम गर्दा नि भयो, वा जम्मा 2,50,000 छ, 2,50,000लाई गरेको चाहिँ पम्पलेटिङ गरेको कति भनेको छ? 0.9 90 सेन्ट पर्छ भन्छ। त्यो भनेको $2,25,000 पऱ्यो कि, एउटा कति पर्छ? 0.90 पर्ने भयो। टिभी न्युजको हेर्ने हो भने टिभी न्युजको कति भनेको छ क्वेसनले? क्वेसनले माथि भनिरहेको छ टिभी न्युजको है, टेलिभिजनको कति भनेको छ? टिभी कमर्सियल कस्ट 40,000 भनेको छ। त्यसैले यहाँ कति लेख्न पाइयो? 40,000 पाइयो। कतिजनाकोमा पुग्छ? 50,000कोमा पुग्छ। यसैले यसको कस्ट कति हुन्छ? 0.80 हुन्छ। भने न्युज पेपर हेर्ने हो भने न्युज पेपर हेर्ने 90,000 छन्, यसको कस्ट $27,000 पर्छ, एकजनाको भागमा आउँछ 0.30 है। यो चाहिँ हाम्रो चार्ट हो, यो चाहिँ इन्फर्मेसनको आधारमा चार्ट। अब हामीलाई के भनेको छ क्वेसनले भने यदि 1,25,000कोमा पुग्यो भने चुनाव जितिन्छ भनेको छ क्या। 1,25,000कोमा पुग्यो भने चुनाव जितिन्छ अरे। त्यसैले अब हामीले त यहाँ के थाहा पाइसकेका छौँ भने यो तिनवटा जोड्यो भने 1,25,000 हुन्छ भन्ने कुरा त हामीले थाहा पाइसक्यौँ है। यो, यो र यो तिनवटा जोड्यो भने 1,25,000 हुन्छ भन्ने कुरा थाहा पाइसक्यो। त्यसैले अब हामीले त पम्पलेटिङपट्टि नगएर हैन यो तिनवटापट्टि जानु पऱ्यो क्या। अब न्युज पेपर र टेलिभिजनमा, टेलिभिजन भन्दा नि न्युज पेपर सस्तो छ, त्यसरी न्युज पेपरको 90,000, टेलिभिजनको चाहिँ 35,000 हेर्नु है। अब न्युज पेपरको चाहिँ के गरौँ, न्युज पेपरको 90,000 हेरौँ, 90,000 कति लाग्छ? कस्ट $27,000 लाग्छ। टिभीको कति लाग्ने भयो? टिभीको 40,000 लाग्ने भयो हैन। यो चाहिँ 35,000कोमा पुग्छ यो भनौँ न, यो पुग्छ 35,000कोमा, यसको कस्ट लाग्छ 40,000। गर्दा टोटल कस्ट कति लाग्ने भयो? 67,000 लाग्ने भयो। तर पम्पलेटिङको कुरा गर्ने हो भने, 1,25,000लाई हैन, ल यहाँ त 2,50,000को कुरा छ, हामी 1,25,000कोमा पुग्यो भने जितिन्छ। त्यसलाई 0.9ले गऱ्यो भने कति पर्ला त्यो पैसा? ल हिसाब गरौँ त, यो हिसाब गरौँ यो है, यो अलि धेरै नै आउँछ, यो 1 लाख चान्चो नै आउला, 1 लाख चान्चो नै आउँछ। त्यो हेर्दाखेरि त कस्टलाई मिनिमाइज पनि गर्नुपर्ने छ, अनि 1,25,000को पनि आउनु छ। यो यहाँ न्युज पेपर र टिभी जोड्दाखेरि पनि 1,25,000 आउँछ, तर कस्ट कति लाग्यो? $67,000 लाग्यो भने यदि पम्पलेटिङतिर जाने हो भने 1 लाख चान्चुन कति लाग्छ, यो मल्टिप्लाई गरेर हेर्नु है। 1 लाख चान्चुन पर्छ भनेपछि त अप्सन कहाँ जानु पर्यो हामी? न्युज पेपर प्लस टिभीमा जानु पर्यो क्या, न्युज पेपर प्लस टिभीमा जानु पर्यो। अब क्वेसनले भनेको चाहिँ what will be our plan भन्छ क्या है। The cost effective plan will be, है यहाँ लेख्नु पर्यो अब the cost effective plan will be newspaper ad plus TV commercial. Newspaper ad plus TV commercial. यो चाहिँ के हुन्छ? कस्ट इफेक्टिभ हुन्छ। ए कुरो बुझ्यो? कस्ट इफेक्टिभ के हुन्छ? टिभी प्लान, के अरे टिभी प्लान रे न्युज पेपर चाहिँ एड प्लस टिभी कमर्सियल हुन्छ। किन भन्दा यसमा 67,000 मात्र खर्च हुन्छ, यसमा 1 लाखभन्दा नि बढी खर्च हुन्छ। ल यो चाहिँ हाम्रो case based question of the chapter sets.